गार्जियन भेला आजसम्म गर्नुभएको छैन तपाईँहरूले।
हटाउनको लागि त्यति सम्म भएको छ भने त
3 वर्षमा आजसम्म गार्जियन भेला गर्नु भएको छैन।
नि
तपाईँ लागेपछि अरू जनता लाग्ने होला नि त।
कसलाई ढोग्नुपर्छ, कसलाई उ गर्नुपर्छ, सब
त्यसो भए यसरी पन्छाइराख्ने के तपाईँलाई के उपभोक्ता समिति तपाईँ देख्नु भएको छैन?
पर्यो नि। होइन, म उपभोक्ता समितिलाई बोलाउँदाखेरि
भोट लिने बेलामा मात्रै देख्नु भएको छ, जनताको घर समस्या देख्नु भएको छैन?
त्यो ट्याङ्की मेरोमा हुनु पर्यो नि।
यति कुरा गर्दा लाज लाग्दैन तपाईँलाई?
त्यो मेरो गरेछु त त्यहाँ म गरेँ होइन, त्यहाँ गरेछु 12 नम्बरको वडा अध्यक्ष,
उपभोक्ता समिति गैर जिम्मेवार भयो भने वडा अध्यक्ष पनि गैर जिम्मेवार बन्ने। अब यो स्कुल कसरी बन्छ, यो गाउँ कसरी बन्छ, यहाँका जनताले खानेपानी कसरी पाउँछन्?
त्यो सबै विस्तार हुँदैछ, ठिकै छ।
किनभने 5 वर्षको लागि त औँला काटेर तपाईँहरूलाई दिएको छ नि यहाँको जनताले भविष्य बनाइदिनुलाई।
औँला काटेर होइन, भाग्य नै उहाँहरूले दिएको हो होइन, त्यो भाग्य बनाउने जिम्मा चाहिँ हामीले पाएको छौँ। तर के छ भन्दाखेरि जिरो लेभलदेखि म त सुरुदेखि नै भनिरहेको छु, हामीले जसरी हाम्रो यहाँ तपाईँले भन्नुभयो नि म घोडाको होइन 4 जना सदस्य एमालेको, जस्तो यहाँको हाम्रो सम्बन्ध छ नि, दुईटा पार्टी भए पनि एउटा जुन सम्बन्ध छ त्यस्तो यदि नेपालभरि नै भइदियो भने यो नेपाल तपाईँको अमेरिका र स्विजरल्यान्ड भन्दा कम हुँदैन। किन भन्दाखेरि हरेक ठाउँमा चाहिँ तपाईँको वडा अध्यक्ष अर्को पार्टी, सदस्य अर्को पार्टी, चाहे मेयर अर्को पार्टी, उपमेयर अर्को पार्टी हुँदाखेरि जो आपसी द्वन्द्व हुन्छ त्यो हाम्रोमा पनि हुन्छ। कहिलेकाहीँ घरमा त बाउ छोरामा हुन्छ, आमा छोरामा हुन्छ, बुढाबुढीमा हुन्छ भने त यसमा नहुने त कुनै ऊ नै छैन। तर के छ भन्दाखेरि जसरी हामीले यहाँ समन्वय गरेछौँ हामी 5 जनाले, त्यसरी यदि भइदियो भने त लगभग र आजसम्म हामीलाई डिस्टर्ब पनि भएको छैन।
यहाँ सबैभन्दा ठुलो समस्या खानेपानी र तपाईँको विद्यालय व्यवस्थापनको कुरा आएको छ। हेडमास्टर नै चेन्ज गर्नुपर्छ, नयाँ हेडमास्टर ल्याउनुपर्छ, नयाँ तरिकाले जानुपर्छ भनेर जनताको माग उठिरहेको छ, आइराखेको छ,
त्यो आवाज आओस् न, आवाज आएपछि हामी त आज होइन, यस्तो छ हेर्नुहोस्, पछाडि भनेर हुँदैन, आउनु पर्यो गार्जियन।
तपाईँलाई लाग्दैन कि नयाँ नयाँ प्रशासक ल्याउनुपर्छ यहाँ?
सुन्नुहोस्, त्यो कुरा होइन, ल्याउनु पर्छ, म भनिरहेको छु।
किनभने यो प्रशासक यहाँको लागि डेट एक्सपायरी औषधि जस्तै भयो।
जब तपाईँको गार्जियन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्
भन्दैछु, यहाँको स्थानीयका लागि यहाँको अहिलेको प्रशासक, विद्यालय प्रशासक, हेडमास्टर डेट एक्सपायर औषधि जस्तै भयो।
हो, गार्जियनलाई बोलाउँदा गार्जियनलाई जब ल विद्यार्थीहरूलाई ल तपाईँहरू आफ्नो आफ्नो गार्जियनलाई पठाउनुहोस् भन्दाखेरि 1100 हजार विद्यार्थीमा 20 जना गार्जियन आउनु भनेको उचित हो?
एउटा औषधि कति वर्ष? ठिक छ, गार्जियन त यहाँले भोको पेट लिएर कोही अमेरिका, अहिले चाहिँ तपाईँको मलेसिया पुगेको छ, कोही चाहिँ तपाईँको कतार पुगेको छ, कोही दिल्ली पुगेको छ।
भोको पेटले त आउनु पर्यो। अरे कोही होला घरमा, सुन्नुहोस् त, 1000 जनामा हजारैजना विदेश छ, म छु, मलाई सपोर्ट चाहियो नि।
तपाईँ हुनुहुन्छ नि
आजको आज चेन्ज हुन्छ, गार्जियन भेला होस् त, किन हुँदैन चेन्ज? जब राजालाई हटाउनको लागि त्यति सम्म भएको छ भने त
गार्जियन भेला आजसम्म गर्नुभएको छैन तपाईँहरूले। 3 वर्षमा आजसम्म गार्जियन भेला गर्नु भएको छैन।
अरे जब हामीले बोलाउँ, हेर्नुहोस्, हामीले पत्र अनुसार होइन, बच्चालाई हामीले भनेर तपाईँहरू फलानु दिन आफ्नो आफ्नो गार्जियनलाई पठाइदिनुहोस् भन्दाखेरि के पत्र काट्नुपर्ने जरुरी छ?
कसले बोलाउँछ गार्जियन भेला?
त्योभन्दा पनि कुनै सूचनाको माध्यम छ अर्को?
अब बताउनुहोस्, यो शैक्षिक सत्रबाट स्कुलमा के हामी देख्न सक्छौँ नयाँ? ल जे भयो भयो,
हामी सबैजना मिलेर गर्न सक्छौँ, एक्लैले त कोही गर्न।
के गर्ने भन्नुहोस् न, के गर्नुहुन्छ, के छ प्लान?
अब गार्जियन भेला गर्ने, त्यसबाट के निचोड आउँछ उहाँहरूको, के प्लानिङ हुन्छ, कसरी गर्ने।
कहिले बोलाउने गार्जियन भेला? नयाँ शैक्षिक सत्र आउँदैछ।
नयाँ शैक्षिक सत्रभन्दा अगाडि नै बोलाउने हामी, त्योभन्दा अगाडि नै बोलाएर त्यसपछि हामी नयाँ हिसाबले अब बितेका दिनहरूलाई छोडेर नयाँ हिसाबले चाहिँ हामी अब जानुपर्छ।
अहिले 13 नम्बर वडामा खानेपानीको ठुलो समस्या छ।
13 नम्बरमा,
ट्याङ्की बन्यो, 10 वर्ष भयो, खानेपानी पाएको छैन जनताले।
त्यो 12 नम्बरमा ट्याङ्की छ। एउटा कुरो बुझ्नुहोस्, त्यो ट्याङ्की भनेको 12 नम्बरमा छ। लगभग 25% चाहिँ घरधुरी 12को छ, अरू चाहिँ 13कै होला, 75% छ।
75को 75।
तर मैले चाहिँ समन्वय गर्न खोजेको न त्यो तपाईँको त्यो समिति जुन छ नि उपभोक्ता समिति, उहाँले न समन्वय गर्नुभयो। म त पटक पटक भनिरहेको छु कि मलाई कहाँ जानुपर्छ त्यो ट्याङ्की सञ्चालन गर्नको लागि, त्यहाँ जाउँ, त्यहाँ गरौँ, त्यहाँ जाउँ, हामी समन्वय गरौँ। यस्तो कुन समस्या छ जसको समाधान छैन, तर लाग्नु पर्यो नि।
तपाईँ लागेपछि अरू जनता लाग्ने होला नि त।
होइन, म त उहाँलाई भनिरहेको छु मलाई कहाँ जानुपर्छ हिँड्नुहोस् न, जलेश्वर जानुपर्छ कि प्रदेश जानुपर्छ कि केन्द्र जानुपर्छ, कसलाई ढोग्नुपर्छ, कसलाई उ गर्नुपर्छ, सब
त्यसो भए यसरी पन्छाइराख्ने
पन्छीको होइन। मलाई एक दिन पनि त्यो ट्याङ्कीको विषयमा आएर भन्नुभएको छ?
मैले कयौँ पटक भनिसकेको छु।
तपाईँले भन्नुभयो उपभोक्ता समिति आएर भन्नु पर्यो नि।
के तपाईँलाई के उपभोक्ता समिति तपाईँ देख्नु भएको छैन?
होइन, म उपभोक्ता समितिलाई बोलाउँदाखेरि
भोट लिने बेलामा मात्रै देख्नु भएको छ, जनताको घर समस्या देख्नु भएको छैन?
त्यो ट्याङ्की मेरोमा हुनु पर्यो नि, त्यो मेरोमा हुनु पर्यो।
यति कुरा गर्दा लाज लाग्दैन तपाईँलाई?
12को ट्याङ्की 13मा सञ्चालन गरेर हुन्छ?
13 नम्बर ट्याङ्की त्यो त तपाईँको डिभिजन खानेपानी सरसफाइ कार्यालयको छ।
13 नम्बरको
तपाईँले गएर तपाईँको आफ्नो जनताले खानेपानी पायो भने प्रश्न गर्न सक्नुहुन्न?
म गरेछु त त्यहाँ म गरेँ होइन, त्यहाँ गरेछु।
उपभोक्ता समिति गैर जिम्मेवार भयो भने वडा अध्यक्ष पनि गैर जिम्मेवार बन्ने।
12 नम्बरको वडा अध्यक्ष जानु पर्यो, 12 नम्बरको तपाईँको उपभोक्ता जानु पर्यो।
समन्वय गर्नु पर्दैन तपाईँहरूले? 12 र 13 नम्बरको वडा अध्यक्ष समन्वय गरेर जनतालाई पानी खुवाउनु परेन?
समन्वय मैले सब थोकमा गरेको छु, त्यो मेरोमा त पुल पर्दैन, 13मा पर्छ।
12 र 13 दुइटै।
पर्छ।
दुईटामा पर्छ। तर मैले पत्र दिएछु, मलाई कसैले फोन गर्नुभयो तपाईँ प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयमा पठाउनु, मैले
तपाईँले त्यसैको लागि जनताले भोट हालेर गरेको छ, त्यो कुन ठुलो कुरा गर्नु हो?
पत्र आफै गएर दिएछु, तर परेन, पावर पुगेन, मेरो पावर पुगेन।
हैन?
खालि आएर यहाँ मञ्चमा के अरे एमालेका चाहे अनेक नेपाली काङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टी होस्, खालि मञ्चमा आएर भनेर हुन्छ? ल्याउनु पर्यो नि विकास।
तपाईँ अहिले काङ्ग्रेस, प्रदेश सरकारमा अहिले काङ्ग्रेस छ, किन पावर पुगेन? देशमा काङ्ग्रेस छ, किन पावर पुगेन?
अर्थ मन्त्रालयले बुझेन, भौतिक
मेयर काङ्ग्रेस किन पुगेन? वडामा काङ्ग्रेस किन पुगेन? यो तपाईँ सरासर गलत कुरा गर्दै हुनुहुन्छ, पुरा गलत गलत गलत, पुरै पुरै गलत कुरा गर्दै हुनुहुन्छ।
पूर्वाधार मन्त्रालयमा पर्ने हो त्यो भौतिक पूर्वाधारमा पर्ने होइन, गलत होइन, त्यो गलत होइन।
जनतालाई आँखामा धुलो छर्ने।
के म मात्रै हो यहाँ भन्ने बेलामा चाहिँ तपाईँको हेर्नु, यदि त्यस्तो हो भने के प्रदेश सरकारको अन्तर्गतमा यो पर्दैन? प्रदेश सरकारको अन्तर्गतमा यो 13 नम्बर वाडा पर्छ कि पर्दैन? चाहे बिजलपुरा पर्छ कि पर्दैन? कि बर्दिवास नगरपालिकाको 3 नम्बर र 5 नम्बर मात्रै पर्छ?
कहिले तपाईँले यहाँको सबै जनप्रतिनिधिलाई, वडाले, प्रदेशलाई, नगरपालिकालाई, तपाईँको सङ्घको मान्यहरूलाई बोलाएर कहिले सोध्नु भएको छ, जनतासँग भेट गराउनु भएको छ कि यहाँ विकास भएन भनेर?
तपाईँ सही कुरा भन्नुभयो। सङ्घको मान्य आउनुहुन्छ चिया पसलमा, उहाँको एउटै हुन्छ, म चिया खाँदै हिँडेको, त्यसरी हुन्छ?
चिया खाने हिँडेको त समाउनु पर्यो नि विकासका लागि।
तपाईँ सुन्नुहोस्, तपाईँले जबसम्म भोट लिन आउनुभयो तपाईँ घर घर पुग्ने होइन, तपाईँको चुनाव जित्दाखेरि तपाईँ फुलमाला लाउन घर घर पुग्ने, अनि आज तपाईँ चिया खान यदि घर घरमा पुग्यो भने त्यो समस्याको समाधान हुन्छ नि, कि चिया पसलमा समस्याको समाधान हुन्छ?
त्यही त तपाईँलाई भनेको, तपाईँ किन प्रश्न गर्नुहुन्न?
मलाई सुन्नु, मेरो कुरा पहिला सुन्नुहोस् राम्रोसँग। जबसम्म मानिएको मानो चिया खान आउनुहुन्छ चिया पसलमा, त्यहाँ 25 जना
भनेपछि लक्ष्मी मान्यले यहाँको विकासमा ध्यान दिएन भन्न खोज्नु भयो।
हो, शारदा थापालाई पनि दिनु भएको छैन ध्यान।
अनि तपाईँहरूले किन जनता लिएर उहाँहरूलाई घेर्न नगएको त?
ल, अब घेर्न जानको लागि भेट्नु पर्यो नि मान्छे।
किन टाइम किन लिनुहुन्न?
फोन गर्दाखेरि तपाईँले भेट्नु छ भन्दाखेरि उहाँ कहिले भन्नुहुन्छ काठमाडौँ छु। जब एउटा वडा अध्यक्षको नम्बर एउटा मानिएको मोबाइलमा सेभ हुँदैन भने उहाँले चारचोटि जहिले फोन गर्दा सोध्नुहुन्छ कि तपाईँ को बोल्नु भएको, म लक्ष्मण सिंह फोन गरेको हो, कहाँको हो, म फलानु वडाको वडा अध्यक्ष हो भन्दाखेरि त कति यो
भनेपछि हामी यसो बुझ्दाउ कि यो जनप्रतिनिधिहरू 10तिर टाउको घुमाएर बसेछ,
जब 30 मानौ यदि
तपाईँहरूलाई घेर्नको लागि जनता नै आउनु पर्यो भनेपछि बुझ्दा हुन्छ?
एउटा प्रदेश सभाको सदस्यज्यूको मोबाइलमा 16वटा वडाको वडा अध्यक्षको नम्बर सेभ हुँदैन, एउटा माननीयजीको मोबाइलमा 30 जना वडा अध्यक्षको नम्बर सेभ हुँदैन भने उहाँले जनताको नम्बर सेभ गरेर राख्नुहुन्छ, जनताको फोन उठाउनुहुन्छ?
भनेपछि हामी यसो बुझौँ, अब यो समन्वयको अभाव छ।
पनि छ। सुन्नु, त्यसपछि के छ, मैले चियाको कुरा भने सुन्नुहोस् न, दिइराख्नु भएको छ।
मेयर त तपाईँको आफ्नै छ त यहाँ।
मेयरको काम हामी गरिरहेछौँ, हामीले गरिरहेछौँ, तर हामीले सुन्नुहोस्, प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यको लागि चाहिँ हामी सुताको
किन स्कुल बनेन त नि त? नगरपालिकाको माथत त स्कुल छ त। ल ठिक छ, सडक बनेन, खानेपानी बनेन, अर्काको जिम्मामा, स्कुल त नगरपालिकाको जिम्मामा छ त, छ कि छैन?
बनिरहेछ, बनिरहेछ बिस्तारै बन्छ।
किन जनताले फिल गर्न सकेन त तपाईँको कामलाई?
यस्तो हुन्छ, हेर्नुहोस् के हुन्छ, जब पीडा हुन्छ नि, दुखेको मन, जब दुखेको मन हुन्छ नि, त्यसलाई तपाईँको फ्रेस हुनको लागि अलि दिन टाइम होइन।
पहिलादेखि स्कुलमा धेरै काम। हस् त, आफ्नो व्यस्त समय दिनुभयो यहाँले, धेरै धेरै।
म एकछिन म चिया कुरा गर्दैछु। मानौ यदि माननीयज्यूले 25 जनाले चिया खुवाउनुहुन्छ भने 500को चिया यदि कसैको पसलमा खुवाउनुहुन्छ भने उहाँको व्यक्तिगत पैसा जान्छ होइन, तर उहाँ कसैको घरमा, कुनै गरिबको घरमा बसेर चिया खानुहुन्छ भने त्यो गरिबले खुसीले दुधको चिया खुवाउन नसक्ला, पानीकै चिया खुवाउँछ, तर त्यहाँ एउटा भलाकुसारी हुन्छ, के छ समस्या बुझिदिनु पर्यो नि। जब तपाईँ भोट माग्नलाई घर घर जाने बेलामा तपाईँलाई खुट्टा दुखेन भने आज चिया खानलाई के को आपत्ति छ उहाँको घरमा?